नमस्कार।
नमस्कार।
हजुरलाई के समस्या थियो नि?
मलाई यो राइटपट्टिको खुट्टाको यो अलिक समस्या थियो सर, यो औँला अनि यो चट्टा औँला निदाउँदै थियो।
यो औँलाहरू निदाउँथ्यो तपाईँको?
हजुर।
अरू कमरहरू दुख्थ्यो कि?
अनि यो कम्मर दुख्थ्यो भित्रपट्टि।
हजुर।
यसरी उभिँदाखेरि चाहिँ गल्थ्यो मलाई।
गल्थ्यो है। कति समयदेखि थियो नि यो समस्या?
मलाई 3 महिनादेखि थियो सर।
3 महिना भएको थियो।
हजुर।
अहिले कस्तो छ?
अहिले धेरै आराम भएको छ अहिले।
खुट्टाको त्यो औँलाहरू झमझमाउन छोडेछ?
अहिले छोडेको छ।
पछाडि कम्मर?
कम्मर पनि अहिले निकै कम्ती नै भएछ।
धेरै राम्रो कुरा। यिनै चुम्बकले गर्यो है सबै काम?
हजुर।
उपचार यही चुम्बकबाट भयो।
हजुर।
कति दिन आउनु पर्यो हजुरलाई?
मैले 3 दिन गरेँ सर।
3 दिन आउनुभयो। धेरै पैसा खर्च भएको महसुस भयो कि भएन?
भएन त्यस्तो।
सामान्य पैसामा भयो।
हजुर।
उपचार गर्ने विधि कस्तो रहेछ?
राम्रो लाग्यो मलाई चाहिँ।
औषधि खानु परेन?
परेन।
चुम्बकबाटै भयो।
हजुर।
अब आजबाट छुट्टी भयो हजुरको, पेपर पाउनु भयो होला आफ्नो, होइन?
हजुर।
त्यसमा कति दिन लगाउने भनेर लेखिदिनु भएको छ सरले। त्यति दिनसम्म घरमा गएर नबिगारिकन लाउनु पर्यो।
हस्।
केही कन्फ्युजन हो भने हामीलाई सोध्नुहोस्, हामी हेल्प गरिदिन्छौँ। अनि अहिले हामी कुन ठाउँमा छौँ, यसो लोकेसन भनिदिनु न।
अहिले खरसाङको यो सुबेदार बस्ती कम्युनिटी हल हो।
कम्युनिटी हलमा छौँ।
हजुर।
अनि अब यहाँ त धेरै दिन बाँकी छैन, अब भोलि लास्ट डेट हो है। इन फ्युचर अरू बिरामीहरूलाई हजुरले के सल्लाह दिन चाहनुहुन्छ?
फेरि तपाईँहरू फेरि यसरी क्याम्प लाग्नुभयो भने चाहिँ हामी यसरी नै यो यस्तो जग्गामा जाने, यो चिज छ भनेर चाहिँ हामी सल्लाह दिन्छौँ।
काम गर्दो रहेछ यसले।
हजुर, धेरै काम गर्दैछ, मलाई पनि धेरै निको भयो भनेर चाहिँ हामी जनाइदिन्छौँ।
राम्रो कुरा। हस्, धन्यवाद, धन्यवाद सर। हस्।